तर यो स्मार्ट लाइसेन्स नभएर खुल्दै खुलेको छैन, खुल्दै खुलेको छैन भनेपछि होइन, मेरो पनि फर्स्टमा खुल्दै खुलेन क्या। स्मार्ट लाइसेन्स छैन मसँग, यही अब यो के अरे राजस्व बुझाएको पेपर हो होइन। हुन त स्मार्ट लाइसेन्स कहाँबाट ल्याउने, हामीसँग त छैन होइन। अब मैले स्मार्ट हामीले डाउनलोड गर्न सकिन्छ कि स्मार्ट लाइसेन्स हामीसँग नआए पनि।
ल मैले उबर खोलेँ होइन। उबर खोलिसकेपछि यो ठ्याक्क लाइसेन्स हाल्ने ठाउँ आयो क्या। अनि त्यसपछि
गाइज तपाईँहरूसँग स्मार्ट लाइसेन्स छैन होइन, उबर अहिले चलिरहेको एप्स नयाँ चलेको उबर चाहिँ खोल्ने विचारमा हुनुहुन्छ र खोलिराख्नु भएको छ होइन। तर यो स्मार्ट लाइसेन्स नभएर खुल्दै खुलेको छैन, खुल्दै खुलेको छैन भनेपछि होइन, मेरो पनि फर्स्टमा खुल्दै खुलेन क्या। स्मार्ट लाइसेन्स छैन मसँग, यही अब यो के अरे राजस्व बुझाएको पेपर हो होइन। हुन त मैले लाइसेन्स निकालेको त भइसक्यो, अब 4 वर्ष ओभर भइसक्यो होइन, फेरि 5 वर्षमा रिन्यू गर्ने बेला भइसक्यो, स्मार्ट लाइसेन्स आएको छैन होइन। अब म लिन पनि गएको छैन, अब त्यो सोध्न पनि सोधेको छैन कि आएको छ कि छैन भनेर। मेरो त घर नेपालगञ्ज हो नि त। अनि अब म यहाँ काठमाडौँमा छु, अब लिन जान पनि अब टाढा छ, अब निस्केको छ कि छैन, एसएमएस पनि आएको छैन, फोन पनि आएको छैन गाइज होइन। अब अहिले यो उबरमा चाहिँ स्मार्ट लाइसेन्स खोजिरहेको छ क्या। मैले यो धेरैचोटि हाल्ने ट्राई गरेँ होइन, याङ्गोमा, इनड्राइभमा, पठाउमा त यही हालेर चलाएको हो क्या, यही एक्सेप्ट गरिरहेको थियो। अहिले उबरमा चाहिँ यो एक्सेप्ट गरेकै छैन क्या। अब यो एक्सेप्ट नगरिसकेपछि अब के गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला, लाइक गर्नु होला, च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला होइन। अनि यो चाहिँ धेरैजनाले यो हालेर ट्राई गर्नुभयो होला होइन, तर यो भइरहेको छैन होला होइन। अब यो हालेर ट्राई गरेर नभएपछि के गर्ने त, अब उबर त खोल्नु पऱ्यो, अब कसरी खोल्ने के खोल्ने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला है त। अब मोबाइल स्क्रिनतिर जाउँ है त।
गाइज फाइनली सेकेन्ड टाइम म चाहिँ यो उबर डाउनलोड गर्दैछु होइन, उबर ट्राई गर्दैछु, हेरौँ के हुन्छ है। गाइज मैले चाहिँ उबर डाउनलोड गरिसकेको छु होइन, गर्दैछु भनौँ न, एकछिनमै डाउनलोड हुन्छ हुन त। अस्ति चाहिँ मेरो यो सपोर्टै गरेको थिएन कि, यो ड्राइभिङ लाइसेन्स र बिल बुक सपोर्ट गरेको थिएन होइन। आज के गर्छ थाहा छैन, एकचोटि हेर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो भनेर ट्राई गर्दैछु। म्याप खोल्नु पऱ्यो है। यहाँ चाहिँ नम्बरबाट खोल्ने भनेको छ होइन, म चाहिँ नम्बरबाटै खोल्छु। यो मेरो नम्बर आइसकेको छ होइन, कन्टिन्यू गरेँ। अब यहाँ कोड नम्बर आउँछ नि त है, कोड नम्बर आयो है, यस्तो आयो होइन, यस्तो आयो। अब यहाँ यो रातो आइरहेको छ नि, मेरो यो डकुमेन्ट नै लिइरहेको छैन नि त। मेरो डकुमेन्टहरू लिएको छैन क्या, त्यही भएर यो चाहिँ यहाँ निट लाइसेन्स भनेको छ होइन, लाइसेन्सको फोटो हाल भनेको छ। एकचोटि म फेरि लाइसेन्सको फोटो खिचेर हाल्छु है। अहिले त लियो, अब एकछिनमा के गर्छ थाहा छैन गाइज होइन। यो लिन त लिइराखेको हुन्छ। ए अर्को यो भेहिकलको पनि रेजिस्ट्रेसन, यो बिल बुक पनि मागिरहेको छ क्या। अब यो बिल बुकको यो लाइसेन्स कति माग्छ यार, यो नेपाल ड्राइभिङ लाइसेन्स, यो काम छैन है, के गर्ने अब यसलाई।
मैले यो फेरि पनि ट्राई गरेँ होइन, फेरि फेरि ट्राई गरेँ, ट्राई त कति गरेँ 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 होइन। अहिले फेरि एकचोटि फेरि ट्राई गरौँ भनेर ट्राई गरेको यो भएन क्या। स्मार्ट लाइसेन्सै चाहिन्छ अरे, स्मार्ट लाइसेन्स। अब स्मार्ट लाइसेन्स कहाँबाट ल्याउने, हामीसँग त छैन होइन। अब मैले स्मार्ट हामीले डाउनलोड गर्न सकिन्छ कि स्मार्ट लाइसेन्स हामीसँग नआए पनि हामीले चाहिँ नागरिक एपबाट हामीले स्मार्ट लाइसेन्स डाउनलोड गरेर अनि त्यसपछि हामीले स्मार्ट लाइसेन्सलाई यहाँ हाल्न सकिन्छ गाइज होइन। कसरी हाल्ने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु, ल हेरौँ है त। अब
ल गाइज यो मैले चाहिँ नागरिक एपदेखि डाउनलोड गरेँ हो होइन। यो मेरो लाइसेन्सको प्रिन्ट हो है। अहिले अब प्रिन्ट भएर आएको त छैन, तैपनि नागरिक एपमा चाहिँ देखाइरहेको छ गाइज होइन। अब यो लाइसेन्स चाहिँ अब म यसमा उबरमा हाल्दैछु है त। अब के गर्ने भन्दाखेरि मैले चाहिँ अब फोटो वाट्सएपमा पठाउँदैछु होइन। अब मेरैबाट त मिल्दैन नि त, अरूकोमा पठाएर, अर्को मोबाइलमा पठाएर अर्को मोबाइलदेखि अनि ठ्याक्क फोटो खिचेर हाल्नेवाला छु गाइज होइन, हेर्दै राख्नु होला। ल मैले उबर खोलेँ होइन। उबर खोलिसकेपछि यो ठ्याक्क लाइसेन्स हाल्ने ठाउँ आयो क्या। अनि त्यसपछि ठ्याक्क अब फोटो हाल्न मिल्दैन नि त, ठ्याक्कै फोटै खिच्नुपर्ने हुन्छ। त्यसैले ठ्याक्कै मोबाइलमा राखेर मैले फोटो खिचिहालेँ होइन। अनि फोटो खिचेर सेभ गरिदिन्छु है, हुन्छ कि हुँदैन हेरौँ है त। ल मैले सेभ गरिदिएको छु है। अपलोड your document भनिरहेछ होइन, भेरिफाई your document. ल यो ठिक चिन्ह त आएको छ होइन। अब ठिक चिन्ह त पहिला पनि आउँथ्यो, अब हेरौँ। अब इन रिभ्यू भनेको छ होइन, अब इन रिभ्यूमा गएको छ कि होइन। ठ्याक्कै ड्राइभिङ लाइसेन्स रिभ्यू गरिरहेको छ। अब अहिले फेरि यो अर्को यो अब फेरि बिल बुकको पनि मागिरहेको छ होइन। अब म बिल बुक पनि हाल्दैछु है त। अब बिल बुक पनि हालेर हेरौँ के हुन्छ है त। ल बिल बुकको पनि फोटो खिचेर हालिदिइसकेको छु होइन। भेरिफाई your document भनेको छ होइन। अब यो सबै रिभ्यूमा गएको छ होइन। अब हेरौँ के हुन्छ है त। र दुइटै रिभ्यूमा गएको छ। ल गाइस, तिनवटै रिभ्यू भनेर देखाइरहेको छ, इन रिभ्यू होइन, लाइसेन्स, प्रोफाइल अनि यो बिल बुक पनि सबै रिभ्यू भनेर देखाइरहेको छ है त।
फाइनली गाइज कम्प्लिट भन्यो होइन। नेपाली ड्राइभिङ लाइसेन्स चाहिँ कम्प्लिट भयो होइन, प्रोफाइल पनि कम्प्लिट भन्यो। अनि यो बिल बुक चाहिँ इन रिभ्यू भनेर देखाइरहेको छ क्या, बिल बुक चाहिँ इन रिभ्यू भनेर देखाइरहेको छ। अब हेरौँ के हुन्छ है त गाइज, यसरी नै हाल्नु होला है त।